नमस्कार, अन्यगासेओ। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल PBTK Pokhara भाषा तालिम केन्द्र प्रालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र मैले तपाईहरूलाई लेसन 13 सिपसामग्वा लिएर आइसकेको छु। EPS topic text बुकको सिपसामग्वा लेसन 13 मा टपिक रहेको छ सिछङ आफेस इल्गोप सिए मान्नायो, सिटी हलको अगाडि 7 बजे भेट्छु भन्ने टपिक रहेको छ। र यस पाठमा हामीले कस्ता कस्ता कुराहरू पढ्नेछौँ र कसरी पढ्ने, क्वेसन एन्सरहरू कसरी सल्भ गर्ने भन्ने तरिकालाई विशेष गरी सिकाउने छु भन्दै जति पनि तपाईको टाइम इन्स्टिच्युटमा जाने टाइम छैन, इन्स्टिच्युट जान सम्भव छैन, तपाईसँग बुक छैन अथवा तपाईको बुक अंग्रेजीमै छ भने तपाईहरूलाई विशेष टार्गेट गरेर मैले पुरै यो नेपालीमा भएको PDF file लिएर आइसकेको छु। तपाईहरूलाई मिनिङ कण्ठ छैन भने पनि यहाँबाट मिनिङहरू घोक्न पनि सक्नुहुनेछ र त्यसको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई दबाउनु होला भन्न चाहन्छु। र तपाईले थेवा इलमा तपाईसँग बुक छ भने पनि यहाँ तपाईको बुकमा देख्न सक्नुहुन्छ, यो सबै नेपालीमा लेखेको कुराहरू तपाईले बुझिहाल्नुहुन्छ। र यहाँ यङवा छोङर्यु भनेको छ, फिल्मको प्रकारहरू भनेको छ, छोङर्यु यस्तो पनि हुन सक्छ। र यसमा चाहिँ जस्तै खोमेडी यङवा कमेडी टाइपको फिल्महरू, त्यसै गरी मेलो यङवा भनेको एकदम रोमान्टिक टाइपको फिल्महरू, त्यसै गरी एक्सन यङवा भनेको एक्सन एकदम फाइट हान्ने खालको फिल्महरू र खोम्फो यङवा भनेको भूतको फिल्म भनेर चार प्रकारको फिल्महरूको बारेमा यहाँ दिएको छ। यो मिनिङहरूलाई तपाईले टिप्नुहोला। त्यसै गरी अहुई इलमा साङथे वान भनेको छ यहाँ, जस्तै सिगानी इत्ता समय हुनु, टाइम हुनु, आफूसँग प्रशस्त यो खाली छ। सिगानी अप्ता समय नहुनु, याक्सोगी इत्ता बाचा हुनु, आफूको यहाँ यो दलमा बाचा छ। याक्सोगी अप्ता बाचा नहुनु, यहाँ कुनै पनि बाचा छैन, सबै खाली छ भन्ने कुरा छ, यो फ्री छ भनेको हो। त्यसै गरी इरी मान्था काम एकदमै धेरै हुनु, इरी छक्ता काम थोरै हुनु, फाप्पुदा व्यस्त हुनु, एकदम तिनटा हात देखिएको छ धेरै स्पिडमा गर्दा, हाँगा आधा फुर्सदिलो हुनु, मजाले गीत गाउँदै उसले काम गरिरहेको छ। छेमी इत्ता रमाइलो हुनु, मुखमा मच्छर छिर्ला जस्तो गरेर यहाँ चिच्चाएको छ, रमाइलो गरेको छ। छेमी अब्दा रमाइलो नहुनु, एकदम निराश मोडमा पुनपुरोमा हात लगाइरहेको छ। छोत्ता एकदम राम्रो हुनु, गुड भनेर बुढी औँला ठडाएको छ भने ख्वाइन्छन्ता भनेको ओके भनेर ठिक छ भन्ने कुरा गरेको छ। यो चित्रहरूलाई र मिनिङलाई याद गर्नुहोला। त्यसै गरी यहाँ ख्वानग्वाङस भन्ने चाहिँ सार्वजनिक कार्यालयहरू के के हुन् भन्ने बारेमा दिएको छ। थोछङ भनेको अञ्चल कार्यालय, सिछङ भनेको सिटी हल, खुछङ भनेको जिल्ला कार्यालय र ख्याङछाल्स भनेको पुलिस कार्यालय, पुलिस स्टेसन। त्यसै गरी अति महत्त्वपूर्ण सोबाङ्स भनेको अग्नि नियन्त्रण कार्यालय, दमकलहरू राखिने ठाउँ। त्यसै गरी छुलिपगो खल्ली सामुसो अध्यागमन विभाग, फोगन्सो भनेको स्वास्थ्य चौकी र छुमिन सेन्थ भनेको सामुदायिक सेवा केन्द्र। यिनीहरू सबै के हुन् त? ख्वाङगोङ्स भनेको सार्वजनिक अफिसहरू, कार्यालयहरू हुन् भनेर पनि बुझ्नु होला। र यस पाठमा विशेष गरी समयको बारेमा पनि जान्नु पर्यो। त्यसै गरी अहुई इल शब्दावली 2 मा भनेको छ एकदम फाप्पुदा अथवा इरुदा भनेको चाँडो हुनु, एकदम छिटो हुनु, यति छिटै 5 बजिसक्यो भनेर हेरेको छ। नुत्ता एकदम ढिलो हुनु, बल्ल 11 बज्यो भनेको छ। यसले यति छिटै भनेर भन्थ्यो भने यसले बल्ल भन्ने कुरा गरेको छ। खाकप्ता घर र कम्पनी एकदम नजिकै हुनु, मल्दा टाढा हुनु, कम्पनी कहाँ हो कहाँ, घर कहाँ हो कहाँ। त्यसै गरी खात्ता उस्तै हुनु, डिट्टु हुनु, दुईटा बुक उस्तै छन्, खात्ता हो तर फरक फरक छन्, यहाँ लेखेको छ यसको डिजाइन कभर फरक छ भने थारुदा भनेर भनिन्छ। खानदान सरल सहज हुनु, बाटो जम्मा दुईटा छ, एकचोटि मात्रै क्रस गर्यो भने हुन्छ, तर यहाँ फोक्चा भादा एकदमै भिडभाड छ, कठिन छ, एकदमै धेरै चाहिँ झ्याउ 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 बाटै बाटा गाडीहरू भयो भने फोक्चा भादा हुन्छ, भिडभाड हुन्छ, जटिल हुन्छ। त्यसै गरी यहाँ फ्यान आधा सहज हुनु, आराम कुर्सीमा आनन्द बसेको छ, यो बिचरा फुल फ्यान आधा असहज भएर यस्तो सानो कुर्सी रहेछ, कुक्रुक्क परेको छ।
खानु आधा सम्भव हुनु, यो पुन्टे भए पनि ट्याक्क आफ्नो ठाउँमा भेटेको छ, तर यहाँ यसले भेटेको छैन, माथि छ, कसरी हो न उफ्रेर पनि भेटिएको छैन, यहाँ उफ्रेको छ है तर भेटेको छैन, उसको लागि यो असम्भव छ। फुलगान्नुङ आधा छ, यहाँ भर्याङ ल्याएर फेरि चढ्न मिल्ने स्थिति पनि हुन सक्छ। र तपाईले यस पाठमा जान्नुपर्ने भनेको मुनपब ई भिएसटी सँग जहिले पनि रिउल्कायो उल्कायो आयो भने कुनै काम गरौँ अथवा गरौँ कि भनेर प्रश्न सोध्ने हो। गरौँ कि, खाउँ कि, जाउँ कि, हेरौँ कि भनेर भन्ने कुरा हो भिएसटी सँग। यहाँ भनेको छ क्रियाको पछाडि जोडिएर सूचित गर्ने अवस्थामा प्रयोग गरिन्छ। क्रियाको अन्तिममा यदि फाच्छिम नभएको अवस्थामा भवेल इन्डिङ छ भने अथवा ल फाच्छिम आएको छ भने रिउल्कायो लगाउने र ल छैन र अन्य फाच्छिमहरू भएको बेलामा कन्सोनेन्ट इन्डिङ सिई हुन्छ, उल्कायो लगाउने, जसले औकी रौकी भनेर अर्थ दिन्छ भन्ने कुरा छ। र अनियमित क्रिया पनि सबै लागू हुन्छन्। यहाँ स्वरबाट सुरु भएको छ, जस्तै दबाट चाहिँ रमा जाने, बबाट उमा जाने, स आउँदा स हट्ने, यस्ता क्रियापदहरू आयो भने परिवर्तन गर्नुपर्छ भन्ने कुरा पनि बुझ्नु होला। जस्तै एक नम्बरमा भन्छ यो गाले नेइल खाच्छे छमसिम मगुल्कायो, भोलि सँगै दिउँसोको खाना खाउँ कि भनेको छ। नाले छोवायो खाच्छे छमसिम मगयो, ठिक छ सँगै खाना खाउँ भन्छ। अब खाना पाएपछि अरूले खुवाउँछु भनेपछि कसले नखाउँ भन्छ त। दुई नम्बरको गाले भन्छ अदिएस मान्नल्कायो, कहाँ भेटौँ हामीले भन्दा वैसा आप अत्तयो, कम्पनीकै अगाडि कस्तो होला भनेर अत्तयो भनेर सोधेको छ, मान्नताबाट मान्नल्कायो भएको छ। त्यसै गरी साम्बनमा गाले भन्छ म्यासिए मान्नल्कायो, कति बजे भेटौँ होला हामी भेटौँ भन्दाखेरि इल्गोप सिए मान्नायो, 7 बजे भेटौँ। जहिले पनि ओरिजिनल नम्बर हानादुल सेत नेत थासत यसत इल्गोप यादल आहोप याल याल हान याल दुल भनेको छ। तिनीहरूको पछाडि चाहिँ सी जोड्यो भने बजे हुन्छ भनेर तपाईहरुलाई पहिला पनि सिकाएको हो। अझै कसैले थाहा छैन भने यो कुरा पक्कै पनि अङ्क सिक्नु होला र बल्ल समय भन्न जानिनेछ। त्यसै गरी एउटा सानो टिप्स दिइहाल्छु। 1 2 3 4 लाई हानादुल सेत नेतलाई हान्दु से ने भनेर सर्टकट उच्चारण गर्नुपर्छ भन्ने कुरा पनि याद गर्नु होला, घडीभन्दा अथवा कुनै पनि युनिट एकाइमा लाँदाखेरि काउन्टिङ गर्दा। भने अब मैले तपाईहरुलाई यस पाठमा रहेका इपिएस टपिकको इल्की यानि पढाइ सम्बन्धीका क्वेसनहरूलाई हल गरिदिनेछु। तपाईले मिनिङ जान्नु भएको छैन भने पनि यहाँबाट चाहिँ पक्कै पनि टिप्नु होला। मैले सबै यहाँ नेपालीमा टाइपिङ लिएर आइसकेको छु र जहिले पनि प्रश्नमा चारवटा अप्सनहरू हुन्छन्, त्यो चारवटा अप्सनहरू पहिला राम्रोसँग तपाईलाई थाहा छ भने मात्रै तपाईले सही आन्सर पत्ता लगाउन सक्नुहुन्छ। र नम्बर 1 को अप्सन 1 को शिक्षा भनेको खाना रहेछ, 2 को उन्दोङ भनेको व्यायाम कसरत रहेछ, 3 को याक्सोक भनेको बाचा रहेछ र 4 को चाहिँ सोफिङ भनेको सपिङ सामान किन्ने कुरा रहेछ भन्ने कुरा छ। एक नम्बरमा भन्छ दु सारामुन छिगम मुअसुल हागोइ सुमिका, यी दुईजना मान्छेले अहिले के गरिरहेका छन् भनेको छ। भिएसटी प्लस गो इत्ता भनेको कुनै पनि काम गर्दै हुनु भनेर कन्टिन्युअसको कुरा हो, प्रेजेन्ट कन्टिन्युअसको है त। प्रेजेन्ट कन्टिन्युअस मैले तपाईले के खाँदै हुनुहुन्छ के हेर्दै हुनुहुन्छ भन्ने जस्तै कुरा हो। र दुईजनाले अहिले के गर्दैछन् भनेर भन्दाखेरि यो गाले भन्छ उरी नेइल खाच्छी छन्यक मगुल्कायो, हामी भोलि सँगै साँझको खाना खाउँ कि भनेर उसले खानेकुराको बारेमा सोधेको छ। भर्खरै पढेको हामीले रिउल्कायो उल्कायो औँकी रौँकी भनेको मक्ता भनेको खानु हो भने मक्ताको दालाई हटाएर फाच्छिममा ग आउनु भनेको कन्सोनेन्ट इन्डिङ भयो, यसमा उल्कायो लगाउनु पर्यो, त्यही भएर यहाँ मगुल्कायो भनेर लगायो। हामी भोलि सँगै साँझको खाना खाउँ कि भन्दाखेरि नाले खाना पाएपछि के भनेर त छोवायो, ठिक छ भइहाल्छ नि, मलाई मन पर्यो, खाच्छी छन्याक मगयो, हुन्छ सँगै हामीले साँझको खाना खाउँ। छन्याक मात्रै भनेको साँझ, तर छन्यागुल मक्ता भन्यो भने साँझको खाना खानु, साँझको खाना भन्ने कुरा आउँछ भनेर बुझ्नु होला। भनेपछि यिनीहरूले के गरेका छन् भन्ने कुरा तपाईले पत्ता लगाउनु पर्यो।
र तपाईलाई झुक्काउनको लागि यहाँ शिक्षा खाना भनेको छ, खानेकुरैको त गरेका छन् भनेर खानामा लाउनु भयो भने तपाई फेल हुनुहुन्छ, यो एन्सर होइन। उन्दोङ कसरतको बारेमा नि होइन, तर याक्सोक भनेको बाचा हो यो। उनीहरूले टाइम तोकेका छन्, टाइम ठ्याक्कै तोकेका छन्। नेइल छन्यगे भोलि साँझमा भनेर भनेका छन् भने त्यो साँझको टाइम तोकिसके र हुन्छ भने त्यो एउटा बाचा भयो, जसरी पनि त्यो बाचामा आउनै पर्ने हुन्छ। त्यो भएर यो के हो त याक्सोक बाचाको कुरा हो। तर हामी कुनै दिन भेटेर खाउँला नि है भनेको हुन्थ्यो भने हुन्छ नि भनेको भए कुनै दिन भन्ने हुन्थ्यो। त्यो कुनै दिन ठ्याक्कै टाइम तोकेको छैन, त्यो बाचा होइन। तर यहाँ भोलि साँझ भनेर साँझको कुरा गरेको छ भने त्यो बेलामा टाइम उसले समय तोकिसक्यो। सो यो के हो त बाचा हो, याक्सोक हो भनेर पनि बुझ्नु होला। र सोफिङ भन्ने केही किनमेलको कुरा छैन। सो छङदाबुन साम्ब निम्निदा 3 नम्बरको एकदमै मिल्ने कुरा हुन्छ। यसरी एन्सर पत्ता लगाउनु पर्यो। भने 2 नम्बरमा दु सारामुन ओनोल खाच्छी मोसुल हमनिका भनेको छ। दुईजना मान्छेले आज चाहिँ ओनोल खाच्छी भनेको सँगै है त, सँगै के गर्दैछन्। यदि फाच्छिममा थको लगत्तै इ आयो भने उच्चारण छि हुन्छ भनेर बुझ्नु होला है त। यो चाहिँ खाच्छी हुन्छ, खाथी हुँदैन है, यो खाच्छी उच्चारण गर्नु होला, यो नियम पनि हो। र यहाँ भनेको छ अप्सन 1 मा छेगुल फोम्निदा यिनीहरूले किताब हेर्छन्, हेर्नुको मतलब किताब पढ्छन् पनि भन्न सक्छ। छेगुल सान्छेगुल हाम्निदा भन्यो यिनीहरू चाहिँ हिँडडुल गर्छन् अथवा घुमफिर गर्छन्। तिनमा यङरुल फोम्निदा यिनीहरूले फिल्म हेर्छन् र चारमा खेमुल हाम्निदा यिनीहरू गेम खेल्छन् भनेको छ। अब के गर्छन् भन्ने कुरा हामीले पत्ता लगाउनु पर्यो। यी दुईजना मान्छेले आज सँगै के गर्छन् भन्ने कुरा छ। गाले भन्छ उरी ओनोल मो हल्कायो, हामीहरूले आज के गरौँ, खाच्छी यङरुल फोल्कायो, सँगै फिल्म हेरौँ त भन्छ। फोदा भनेको हेर्नुबाट दालाई हटाएर फो भनेको भिई भवेल इन्डिङ भयो, त्यही भएर रिउल्कायो भन्ने ग्रामर पनि यहाँ लागेको छ, मेसो पाउनु भयो होला। फल्कायो भनेको हामी के हेरौँ त भनेर भन्ने बेलामा नाले भन्छ सान्छेक अत्तै हो, बरु फिल्म हेर्नु भन्दा त सान्छेक अत्तै हो, हिँडडुल गर्न कस्तो हुन्छ होला भनेर यो सान्छेकको कुरा ल्याएको छ। अनि खोङ्गोनेस खाच्छी सान्छेक आगो सिप्फयो, मलाई त पार्कमा सँगै हात समाएर हिँडडुल गर्न मन छ नि भनेर उसले चाहिँ त्यस्तो कुरा गरेको छ। घुमाउरो पारामा चाहिँ घुमफिर गर्ने, हात समाएर हिँड्ने कुरा गरेको छ। मैले त त्यस्तो चाहन्छु नि बरु भनेर भनेको छ पार्कको कुरा। अनि यो गाले चाहिँ खुरेयो हो र छोआयो, ए मलाई पनि मनपर्छ नि त्यस्तो कुरा त, खुरम सान्छे गयो हुन्छ, त्यसो भए हामीहरू पार्कमा हिँडौँ न त भनेर भनेको छ। सुरुमा यहाँ छेगुल फोम्निदा किताबको त कुरै आएको छैन, तपाईँहरू जस्तै छ, पढ्दै पढ्दैनन् यिनीहरू पनि। यिनीहरूले सान्छे काम्निदा मेसो मिल्यो भने हात समाएर बरु पार्कतिर जाउँ न, घुमाउन, घुम्न मन लागेको छ भन्ने कुरा गरेका छन्। र यङवारुल फम्निदा फिल्म हेर्छन्। सुरुमा एउटाले फिल्म हेर्ने कुरा ल्याएको थियो, तर अन्तिममा यो ना भन्नेले चाहिँ काट्दिएर सान्छेकतिर हिँडडुलतिर लैदियो। र खेम हाम्निदा गेमको कुरा केही पनि आएको छैन। सो छङ्दा भुन इबन इम्निदा 2 नम्बरको एकदमै सही एन्सर, यी व्यक्तिहरू सान्छेगुल हाम्निदा घुमफिर गर्छन् भन्ने सही एन्सर हो है त। त्यसै गरी अब साम्बन बुथ ओवन 3 देखि 5 नम्बरमा फिनखाने थुराखाल खाजाङ हालमाजन गसुल खोरु सिप्सियो, खाली ठाउँ है त। फिनखान भनेको यो खाली ठाउँमा जाने सबैभन्दा यो खाजाङ भन्नु अथवा छेइल भनेको सबैभन्दा भनेको हो। सबैभन्दा खाली ठाउँमा जाने मिल्ने कुरालाई रोज्नुहोस् है भनेर भनेको छ, छान्नुहोस् है भनेको छ। खोरुदा भनेको छान्नु थियो भने खोरुदाको दालाई हटाएर खोरु सिप्सियो, भिएसटी प्लस सिप्सियो उसिप्सियो भनेर हामीले बेसिकको 4 नम्बर ग्रामरमा पढेका थियौँ, कतिको याद छ हेर्नु होला। 3 मा भनेको छ अप्सन 1 मा सिगान समय एउटा एउटा घण्टा पनि हुन्छ यसको मिनिङ। त्यसैगरी सेङ्इल जन्मदिन बर्थडे, नाल्चा भनेको मिति डेट र छुमाल भनेको सप्तान्त हो। छु भनेको हप्ता हो, माल भनेको अन्तिम हो। हप्ताको अन्तिम दिनलाई छुमाल भनेर भनिन्छ। र कोरियामा एउटा थोयोइल शनिबार, एउटा इरियोइल भनेको आइतबार, यो दुईवटा दिन चाहिँ छुमाल अन्तर्गत पर्छन् भनेर पनि तपाईहरुले जानिराख्नु होला। यहाँ भन्छ सुरुसी, यहाँ कमा लायो, डाइरेक्टली कुरा भएको छ। सुरुसी सुरुजी ओनुल छन्यगे डट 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 इस्सयो आज बेलुका साँझमा छ भन्छ। के छ? साँझ बर्थडे हुन्छ र? हुँदैन नि त। साँझ मिति हुन्छ? हुँदैन। साँझ सप्तान्त हुन्छ? हुँदैन। हप्ताको अन्तिम दिनहरू हो पक्कै पनि। सिगानी सयो भनेको छ, तपाईको समय छ भनेको छ। 1 नम्बरको सही एन्सर हुन्छ। त्यसै गरी हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा पनि त्यस्तै कुरा छ। अन्जे भनेको कहिले, डेट, मुसुन भनेको कुन, कस्तो भन्ने पनि हुन्छ, कुन अथवा कस्तो भन्ने हुन्छ। मिनिङ फटाफट लेख्ने है कपीमा, तपाईहरु अल्छी नगर्नु, सुनेको मिनिङ बिर्सिहालिन्छ, कपीमा लेखेर राखिहाल्नु त ऐपछि चाहिँ सजिलो हुन्छ। नुगु, नुगु भनेको को भनेको हो र मुवत भनेको के भनेको, वाट भनेको है त। उरी हामी डट डट डट, उरी भनेको एउटा हामी हुन्छ, एउटा हाम्रो भन्ने पनि हुन्छ है त। उरी हामी यङ्वारुल फोल्कायो, हामी फिल्म हेरौँ कि, अब कस्तो फिल्म हेर्ने हो अथवा के हेर्ने हो भन्ने कुरा हो। उरी यङ्वारुल फल्कायो, हामी फिल्म हेरौँ कि, कमेडी यङ्वा अत्यायो, कमेडी फिल्म कस्तो हुन्छ भनेर यहाँ फेरि प्रश्न सोधेको छ। भनेपछि हामी कहिले फिल्म हेरौँ भन्छ 1 नम्बरले। कहिले हेरौँ भन्दा कमेडी भन्ने कुरा त हुन्छ र हुन्न नि, बरु कस्तो फिल्म हेरौँ, मुसन यङ्वारुल फल्कायो, हामी कस्तो फिल्म अथवा हामी कुन फिल्म अथवा कस्तो खालको फिल्म हेरौँ त भनेर एउटा उसको चाहिँ प्रकृतिको कुरा गरेको छ। कस्तो प्रकृतिको, कस्तो प्रकारको फिल्म हेरौँ भन्दाखेरि कमेडी यङ्वा त्यो बरु कमेडी टाइपको हास्य व्यङ्ग्यात्मक टाइपको फिल्म कस्तो हुन्छ भनेर उसले फेरि सोधेको छ। को फिल्म हेरौँ भन्ने कुरा हुन्न, के फिल्म हेरौँ भन्ने कुरा पनि हुन्न। यदि यहाँ एन्सरमा चाहिँ अहिले भर्खरै चलेको सारङ्गी फिल्म हेरौँ भन्ने एन्सर आउँथ्यो भने बल्ल चाहिँ के फिल्म हेरौँ भन्ने हुन्थ्यो। त्यो भएर यहाँ कमेडी यङ्वा एउटा फिल्मको प्रकार हो, अगाडि मैले सुनाइसकेको छु। Romantic film, comedy film, action film र पुरानो अब एउटा शैलीको वेशभूषा टाइपको फिल्म भनेर। त्यही भएर एमा चाहिँ सही एन्सर भनेको मुसन यङ्वारुल फल्कायो भन्ने 2 नम्बरको एकदमै सही एन्सर हुन्छ यहाँ 2 नम्बरको कुरा है त। त्यसै गरी अब हेरौँ हामी यहाँ के छ त, 5 नम्बरमा हेरौँ त। 5 नम्बरमा 5 नम्बरको प्रश्नको अप्सन 1 मा रहेको छ के छ त? 5 नम्बरको अप्सन 1 मा फोदाबाट फोसेयो हेर्नुहोस् भनेको छ। भिएसटी प्लस सेयो उसेयो, हामीले 1 नम्बर बेसिक बुकको 1 नम्बर ग्रामर नै सेयो उसेयो पढेका थियौँ। त्यसै गरी past tense आस अस यस प्लस अयो भनेर पास्ट टेन्स पढेका थियौँ। फोदाबाट फ्वा अनि डबल स थपेर अयो लायो भने फस्सयो, मैले हेरिसकेँ, हेरेँ, बुवाले हेर्नुभयो भनेको कुरा हो, पास्ट टेन्स हो यो, हामीले चाहिँ हेरिसक्यौँ भन्ने कुरा छ। त्यसै गरी फवाजुसेयो अरू कसैलाई अनुरोध गर्दा भिएसटी प्लस आ अ य छुसेयो भनेको नुहोस्, यी दिनुहोस्, गरिदिनुहोस्, खाइदिनुहोस् भनेर अरूलाई रिक्वेस्ट गरेको हो। त्यो भएर हेरिदिनुहोस्, यो फिल्म हेरिदिनुहोस् भनेर फजुसेयो भनेर भन्छ भने यो चाहिँ भिएसटी प्लस गो सिफ्ता, भिएसटी प्लस गो सिफ्ता भनेको चाहनु हो र यो भिएसटी सँग आयो भने गो सिफ्ता चाहिँ कुनै काम गर्न चाहनु हुन्छ। यो दालाई हटाएर सिफयो अथवा सिप्सुम्निदा भनेर हामीले राख्न सकिन्छ। त्यसै गरी यहाँ 5 मा हेरौँ अब छनुन नेइल 친구하고 같이 영화를 डट भनेको छ। म चाहिँ भोलि साथीसँग सँगै खाच्छी है त, छिङ्गुहागो साथीसँग, खाच्छी भनेको सँगै, एङवारुल फिल्म आफू पनि सँगै छ, फर्स्ट पर्सन त्यो पनि छ, अर्को त्यसको साथी पनि सँगै छ भनेपछि यी दुईजना सँगै भयो भने हेर्नुहोस् भनेर साथीसँग भन्नेमा अरूलाई हेर्नुहोस् भन्ने कुरा हुन्न। अर्को कुरा नेइल भनेर भनेको छ, भोलि भनेको छ भने टेन्स यसमा चाहिँ फ्युचरको कुरा आएको छ। फ्युचरको कुरा आउँदा बेलामा मैले हेरिसकेँ भन्ने कुरा हुन्न, भोलि हेरेँ भन्ने कुरा हुन्न। र आफू छैन भने बल्ल अरूलाई यसो गरिदिनुस्, हेरिदिनुस् मेरो फिल्म अथवा फलानाको फिल्म भन्ने हो। तर यहाँ आफू पनि सँगै छ हुने कुरा खाच्छी भनेको छ भने त्यो बेलामा सँगै साथी र म सँगै भोलि फिल्म हेरिदिनुस् भन्ने कुरा भएन। पक्कै पनि तपाईँले थाहा पाइसक्नुभयो। फोगो सिप्फयो, साथी र मैले हामीले सँगै फिल्म हेर्न चाहन्छौँ अथवा मैले पनि साथीसँगै फिल्म हेर्न चाहन्छु भन्ने एकदमै सही एन्सर हुन्छ। सो छङदाबुन साबन इम्निदा हो। यो 4 नम्बरको कुरा भिएसटी प्लस गो सिफ्ता भन्ने यो ग्रामर पढ्नु भएको छ भने ठ्याक्क मिलाउन सकिन्छ। यसरी हामीले रिडिङका प्रश्नहरू हल गरेका छौँ। यसमा कुनै कुरा नबुझेको छ, अस्पष्ट भएको छ भने पनि तपाईले कमेन्ट गर्नुहोला र भिडियो के कस्तो लाग्छ पक्कै पनि एउटा कमेन्ट पक्कै पनि छोड्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कुनै साथीहरू हुनुहुन्छ भने भिडियोलाई सेयर पनि गर्न नबिर्सिनुहोला र भोलिको लागि तपाईले सुरुमा लेसन 14 को भिडियो आउने बित्तिकै हेर्नको लागि तपाईले नोटिफिकेसन चाहिँ बटन थिच्नु भएको छैन भने नोटिफिकेसनको बटन पनि थिच्नु होला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु र जाँदा जाँदै तपाईलाई एउटा सूचना दिन चाहन्छु। 9856084564 मा फोन गरेर हाम्रो इन्स्टिच्युटको नयाँ कक्षाको बारे, न्यू कक्षाको बारेमा बुझ्न सक्नुहुन्छ। साथै अहिले एकदम विशेष अफर चलिरहेको छ, त्यो अफरमा तपाईको कोही साथीभाइ इष्टमित्र हुनुहुन्छ भने पनि कोरियन भाषा पढ्न पठाउन सक्नुहुन्छ। एकदम सस्तो धमाकेदार अफर पनि चलिरहेको छ। यो नम्बरमा एकचोटि फोन गर्नुहोला अथवा हाम्रो फेसबुक पेज EPS topic big centre है त, big CNTER big centre search गरेर यो पेजलाई फलो पनि गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार, बाई।